नमस्कार दर्शकवृन्द, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। सामान्यतया स्वस्थ रहनका लागि बिहान बेलुका हिँड्ने चलन सहरमा फस्टाउँदो संस्कृतिका रूपमा विकास भइरहेको छ। तर पछिल्लो अध्ययनले बिहान र बेलुकाको समयमा वायु प्रदूषणका कारणले हिँड्न अनुपयुक्त भनेर देखाएको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
जे जति धुलो भए पनि सहेर नै हिँडिरहेको छौँ।
बेसरी हानिकारक छ यो लाउँदा पनि अब चस्मा लाउनुपर्छ, सास फेर्न सबै बाधा लाग्छ।
मास्क लाउँदाखेरि पनि त्यो धान्छ जस्तो मलाई लाग्दैन।
पार्कको आवश्यकता छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँ उपत्यकामा बिहान र बेलुकाको समयमा समेत वायु प्रदूषण मापदण्डभन्दा माथि रहेको अध्ययन सार्वजनिक गरेपछि सहरवासीहरू सुरक्षित पार्कको खाँचो महसुस गर्न थालेका छन्। भर्खरै सार्वजनिक भएको प्रतिवेदनले सिधा फोक्सोमा प्रवेश गर्न सक्ने अर्थात् 2.5 माइक्रोमिटरभन्दा कम आकारका धुलोका कणहरू बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि 9 बजेसम्म अत्याधिक हुने देखाएको छ। यो तथ्याङ्क 2070 साल फागुन महिनादेखि 2071 साल साउन महिनासम्म काठमाडौँ महानगरको पुतली सडक र भीमसेन स्थान, भक्तपुरको जगाती र ललितपुरको महालक्ष्मी स्थानमा गरिएको अध्ययनले अवस्था देखाएको हो। अध्ययनले वायु प्रदूषणका कारण मानिसको छाला, आँखा, श्वास प्रश्वास, मुटु लगायतका अङ्गमा प्रत्यक्ष असर पुर्याउने जनाउँदै बिहान र बेलुकाको सट्टा अन्य समयलाई शारीरिक अभ्यास तथा हिँडडुलका लागि सिफारिस समेत गरेको छ। हिँड्नु राम्रो हो, तर हिँडेरै मात्रै पनि सहरी जीवन सञ्चालन सम्भव छैन। यस क्रममा जीविकोपार्जनसँगै प्रत्येक व्यक्तिका आचरणजन्य गतिविधि स्वास्थ्य समस्याका रूपमा हुर्किरहेका छन्। यसले सहरमा मानव बस्ती मैत्री वातावरण प्रतिकूल बनाइरहेको छ। निष्क्रिय जीवनशैली, बेलुका अबेर सुत्ने, बिहान अबेर उठ्ने, धुम्रपान, मद्यपान, मसलादार खाना सहरी जीवनको स्वास्थ्यमा समस्या सृजना गर्ने कारण हुन्। यससँगै उमेर तथा अवस्थाबाट उत्पन्न शारीरिक समस्याबाट हुन सक्ने हानिबाट बच्न मानिसहरू मर्निङ वाक गर्ने, शारीरिक व्यायाम गर्ने गर्दछन्। तर गन्तव्यमा पुग्न गाडी चढ्नुपर्छ। यसले शरीरलाई के लाभ पुर्याउला?
हिँड्ने अब त्यस्तोमा चाहिँ उयो नेपाल बन्द भएन, नेपाल बन्द भएन चाहिँ गाडीमा नआएर चाहिँ आउने, कोही भएसम्म मोटरसाइकलवालालाई खोज्ने, नत्र अनि धुवाँ पनि हुन्न त्यति बेला।
सामान्यतया मानिसहरू बिहान र बेलुका नै हिँडडुल गर्ने गर्छन्। यसले शरीरलाई फाइदा पुर्याउँछ भन्ने आम बुझाइ छ।
मेरो त करिब 50 वर्ष भयो होला यो मर्निङ वाक गरेको। म भर्सक एक दिन पनि मर्निङ वाक छोड्दैन।
जति पनि हामीले सेवन गरिन्छ नि त्यसलाई पचाउने अनि स्वास्थ्यलाई लाभदायक छ एकदम।
आफ्नो शरीरको लागि नसाहरू शरीरहरू चल्छ हिँडेपछि आफूलाई।
मर्निङ वाक नगरेको दिनमा चाहिँ नि म आफूलाई चाहिँ नि मलाई के पसिना ननिकालेको दिनमा चाहिँ नि म आफूलाई चाहिँ नि मलाई के भने आलस्य महसुस हुन्छ। त्यस कारणले पनि मलाई गर्नु जरुरी छ।
स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनलाई आधार मान्दा यो आवाजलाई प्रतिनिधि आवाज मान्न सकिन्छ। सहरमा बसेर स्वस्थ जीवनका लागि बिहान र बेलुका हिँडडुल गर्नेहरूलाई धुवाँ र धुलोको ठूलो पिर छ।
जे जति धुलो भए पनि सहेर नै हिँडिरहेको छौँ।
बेसरी हानिकारक छ यो लाउँदा पनि अब चस्मा लाउनुपर्छ, सास फेर्न सबै बाधा लाग्छ।
मास्क लाउँदाखेरि पनि त्यो धान्छ जस्तो मलाई लाग्दैन।
सहरमा बसेर स्वस्थ हुनु छ, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुरक्षित गर्नु छ। यसका लागि पर्यावरणको रक्षा नगरी सुखै छैन। खाली ठाउँको संरक्षण गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने महानगरवासीको सुझाव छ।
पैसा उठाएर त्यो ठाउँको सेभ गर्ने त्यो तरिका होइन। खाली ठाउँलाई खाली राख्नुपर्छ, नियमले बान्नै पर्छ सबैलाई।
त्यसो त नागरिक दायित्वको प्रश्न पनि छ। जति सरसफाइ गरे पनि नागरिकहरू फोहोर गर्न छाड्दैनन्।
नागपोखरीमा दैनिक आउनेहरूको अनुभव यस्तो छ।
प्रायः यहाँ सफा गर्छ, तर त्यही हो, सिभिक सेन्स चाहिँ पब्लिकमै नभएकोले गर्दा उनीहरूले फोहोर फालिदिने, तलाबमा पनि जथाभावी फोहोर गरिदिने चाहिँ गर्छन् कि उनीहरू अझै पनि राम्रोसँग भइसकेको छैन।
काठमाडौँ महानगर क्षेत्रका सडक हिन्डुलका लागि पैदल यात्रा मैत्री नभएको पैदल यात्रुहरूले बताउँदै आइरहेका छन्। यसका साथै यातायात आवागमन वातावरण मैत्री नभएका कारण वायु प्रदूषणले जनस्वास्थ्यमा आर्थिक रूपमा पनि ठूलो खर्च बढिरहेको छ। यस कोणबाट सहरमा पार्क तथा खुल्ला स्थानमा मानिसहरूलाई शारीरिक अभ्यास गर्ने वातावरण बनाउन जरुरी देखिएको छ।
अब पार्कमा अलिक फोहोर भइरहेछ होइन, पार्कलाई चाहिँ अपडेट गर्नुपर्छ कि जस्तो लाग्छ।
यसले चाहिँ यहाँको नजिकको जनजीवन अथवा सहरी जनजीवनलाई राम्रो एउटा सहयोग गर्छ र यस्तो पार्कहरू अरू पनि बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
महानगर क्षेत्रभित्र भएका पार्कहरूको व्यवस्थापनले सहरवासीहरूले पार्कमा हिन्डुल गर्न पाउने स्वच्छ वातावरण सृजना हुन सक्छ, तर सीमित पार्कमा लाखौं मानिसहरूको गतिविधि सञ्चालन हुन सक्ने अवस्था देखिँदैन। यसबेला सीमित पार्कहरूको आकर्षण बनाउनेसँगै खुल्ला स्थानहरूलाई कसरी पार्क तथा बगैँचाका रूपमा विकास गर्न सकिन्छ विषयमा सम्बद्धको ध्यान जान जरुरी छ। यसले एकातर्फ प्रदूषित वातावरणमा मानिसहरूले हिन्डुल गर्नु पर्दैन भने अर्कोतर्फ सहरी सुन्दरता पनि बढ्छ। मानव बसोबासयुक्त सहर निर्माण गर्न सम्बद्ध पक्षले यतातर्फ पनि ध्यान पुर्याउने कि। त्यसोभए वायु प्रदूषण बढ्दै गएपछि सडक किनारामा हिन्डुल गर्नु उपयुक्त नभएको अध्ययन प्रतिवेदनले देखाएपछि महानगरवासीहरू पार्कको अभाव महसुस गर्न थालेका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र भएका विभिन्न पार्कहरूको संरक्षण गर्ने कामलाई समेत तीव्रता दिएको छ। सन्दर्भमा तयार पारिएको अर्को एक सामग्री अबको प्रस्तुतिमा।
केही समय अघि मानिसहरूको बढी भिडभाड हुने एवं व्यापार व्यवसाय गर्नका निमित्त प्रख्यात रत्न पार्क यतिबेला भने शान्त छ। आसन्न 18औं दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलनका लागि पार्कको मर्मत सम्भार कार्यलाई तीव्रता दिएसँगै रत्न पार्कले यस्तो रूप लिएको हो। केही समय अघिसम्म पनि देशका विभिन्न स्थानबाट आएका मानिसहरूको लागि आराम गर्ने स्थान, नाटकहरू देखाउने स्थानको रूपमा उपयोग भएको पार्कमा बढी होहल्ला हुने गरेको थियो। पार्क पार्क जस्तो नभई बजार जस्तो देखिन्थ्यो। जथाभावी रूपमा फोहोर फ्याँकिएका भएका कुर्सीहरू भाँचिएको अवस्थामा हुनाले पनि रत्न पार्क अव्यवस्थित थियो। सहरको केन्द्रमा भएको सुगम पार्कलाई अब भने महानगरपालिकाले वास्तविक पार्कको रूपमा रूपान्तरित गरिरहेको छ। पार्कका निमित्त आधारभूत आवश्यकताहरूलाई मध्यनजर गर्दै महानगरपालिकाले मर्मत सम्भारलाई ध्यान दिई सर्वसाधारणको प्रवेशमा समेत रोक लगाई काम अघि बढाइरहेको छ।
पहिलाको जुन स्वरूप छ त्यसलाई नै हामीले रिटेन गर्न खोजिरहेको छौँ। जस्तै पोखरीहरू यहाँ छ, त्यसपछि यो जुन हिँड्ने बाटोहरूको जुन धेरै बिग्रेको छ त्योहरू बनाउने, एउटा चाहिँ गार्ड हाउस अथवा टिकट घर पनि एउटा बनाउने हामी स्वरूप रहेछ। अनि साथै यहाँ बस्ने जुन पिकनिक स्पटहरू छ तिनीहरूलाई पनि मर्मत सुधार गरेर रङरोगन लगाउने हाम्रो प्लान छ।
पार्कको लाभ सबै उमेर समूहले लिन सकुन् भन्ने उद्देश्यका साथ महानगरपालिकाले पार्कको एक भागलाई बालमैत्री बनाउने भएको छ भने यस्तै अपाङ्ग मैत्री पार्कको निर्माण गर्ने तयारी पनि गरिरहेको छ।
अब यसमा चाहिँ बेसिकली एउटा पोर्सन चाहिँ हामी बालबालिकालाई खेल्ने ठाउँहरू बनाउने भन्ने हामीले सोचिरहेको छौँ। तर जहाँसम्म अरू ठाउँहरूलाई चाहिँ अब बालमैत्री प्लस यसमा चाहिँ हामी अपाङ्ग मैत्री पनि बनाउने सोचमा छौँ हामी, किनभने यहाँभित्र छिर्दाखेरि अप्ठ्यारो पर्छ त्यो व्हिल चेयर ल्याउँदाखेरि, त्यसलाई पनि मध्यनजर गरी हामी त्यो बाटोहरू मर्मत गर्नलाई हामीले यहाँ भनिसकेका छौँ। त्यही अनुसार अगाडि बढ्छौँ र यो वरिपरि घुम्नलाई पनि हामीले जुन केही ठाउँहरूमा चाहिँ त्यो छैन, जुन हिँड्ने बाटोहरू छैन, त्यसलाई पनि हामी र यहाँ त्यो बनाउँदैछौँ हामी।
पार्क मर्मत सम्भारका लागि 1 करोड रुपैयाँ बजेट छुट्याएको महानगरपालिकाले आगामी पौष महिनामा हुने नगर परिषदमा पार्क प्रवेशमा शुल्क लागू गर्ने, पार्कभित्र व्यापार व्यवसाय गर्नमा पूर्ण रूपमा प्रतिबन्ध गर्ने लगायतका विषय प्रस्तावका लागि पेश गर्ने भएको छ। यसबाट सहरी सुन्दरता अभिवृद्धि हुने र व्यवस्थित पार्कमा घुम्ने महानगरवासीको इच्छा पूरा हुने महानगरपालिकाले अपेक्षा लिएको छ।
त्यसोभए कचौरा आकारको काठमाडौँमा हिउँदको समयमा वायु प्रदूषणको मात्रा बढ्ने गरेको छ।
यस अर्थले प्रत्येक नागरिकले हिउँदको समयमा वायु प्रदूषणबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि र यसबाट हुने असरबाट बच्नका लागि ध्यान पुर्याउन जरुरी छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।